ल पो ये क्याबठे लग्या रह, येको परिचय पड्डा हाँ, हुड्या ध्यान दिबा। रेबिज लागेको कुकुरको र्यालबठे खद्द्या रह बुढो बा यो भाइरस। बाइचान्स त्यो टोकल्या बल्ल के अद्दु पड्ड्या रह बुढो, यो घाउलाई तुरुन्तै साबुन पानीले धुनु पड्ड्या रह हाँ। यो क्याल टोक्यो हो, कसो टोक्यो हो भुणी जस्या हम त हेलाहार गर्दा कुकुर त कुकुरै भएर बिल्ला त हम सबै गाउँघरमा जुठो क्याको बिल्ला जुठो भुण्णा सबै भुण्णा कि नाइ, तोलाई नाइ खान पड्डो बुढो हाँ। कुकुर वा बिरालोले 10 दिनसम्म रेबिज रोगको लक्षण नदेखिएमा, नमरेमा ऊ जनावरलाई रेबिज नलागेको ठहरिन्छ बुढो बा। छ रेबिजको लक्षण देखियो भने, मारियो, बेपत्ता भयो वा चिन्न सकिएन भने स्वास्थ्यकर्मीको सल्लाह अनुसार रेबिज रोग विरुद्धको खोप लगाउनु पर्छ बुढो। रेबिज रोग लागेको कुकुर वा जनावरले टोकेमा के के हानेर होला, यही बारेमा ल पढ्दा। एकमा छ घाउलाई सफा साबुन पानीले धुनु पर्छ बुढो। दुईमा छ टिटी खोप लगाउनु पर्छ बुढो। यो टिटी खोप लै लाग्या रह जो हम गर्भवतीनलाई लाउना अब त्यो खोप लै लाग्या रह रेबिज रोग लाग्या भए। स्वास्थ्यकर्मीको सल्लाह अनुसार घाउको उपचार गर्नुपर्छ बुढो। ल अब रेबिज रोगका लक्षण तथा रोकथामका उपाय भन्ने छ, पढ्दा हाँ। यी यामा चित्र धेकाएर हेर, ये चित्रले के देखायो रह, कोही भुणा दे। के गर्रा यी कुकुरले, के गर्रा यिन? राल खिद्रा। यिन कुकुरले टोक्याबर रेबिज हुन सकन्छ। यी कुकुर टोक्का रह देख्या अब। यी ते यी कुकुर मर्ग्यो। यी मर्यो धेकाएर हाँ, यी यामा यी रेबिज विरुद्धकी सुइ लगुन्ना रह यामा। ल ये रेबिज रोगको संक्रमितबाट कुकुर र जनावर भन्ने छ ये। ल ये हेर्दा, कुनै पनि जनावर वा कुकुरले टोकेमा चिकित्सकको सल्लाह लिई रेबिज विरुद्धको खोप लगाउने भुण्यो एक नम्बरमा। दुई नम्बरमा छ घरपालुवा कुकुरलाई पशु चिकित्सकको सल्लाह अनुसार समय समयमा रेबिज विरुद्धको खोप लगाउने भुण्यो। हमार गाउँघर बुढ पाल्ला खान कुकुर। ऊ घरपालुवा कुकुरलाई के गद्दु पडन्छ भुण्यो पुइ डाक्टरको सल्लाह अनुसार समय समयमा उइलाई खोप लगाएर राख्याबर उइ कुकुरले टोक्याबर लै के रेबिज नाइ हुने भयो बा। छाडिएका कुकुरहरूको व्यवस्थापन गर्ने भुण्यो। एक उपाय यो के रहेछ, छाडेर आएका जुन यिन काटका कुकुर भुण्णान ब निच्छा नान ब उन उहा कुकुरलाई के गद्द्या भुण्यो, व्यवस्थापन गद्द्या भुण्यो। ल, बाँच्ने उपाय यति सकियो।